नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल, आयोगको क्षेत्राधिकारप्रति कंग्रेसको आपत्ति।
सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्ने श्रम मन्त्री विष्टको उद्घोष, एक वर्षभित्र 1 लाख रोजगारीको अवसर सृजना गर्ने दावी।
मोरङको एक विद्यालयको पिउने पानीमा विष मिसाउने माथि कडा कारवाही गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। इलाका प्रहरी कार्यालयलाई साधन स्रोत सम्पन्न बनाउन सचेत।
नेपालगञ्जबाट हुम्ला र डोल्पामा निजी विमानले उडान नभर्दा 235 प्रहरी अलपत्र, 19 दिनदेखि होटलमा बस्नुपर्दा बेखर्ची भएको गुनासो।
सिक्टा सिंचाई आयोजनामा भएको अनियमितताको विषयमा अख्तियारले अनुसन्धान थाल्यो। निर्माण नसकिँदै नहर भत्किएपछि बस्ती नै जोखिममा परेको स्थानीयको भनाई।
सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएको महालेखा परीक्षक शर्माको आरोप, दोषीलाई कारबाही नगरेकोमा असन्तुष्टि।
र इटालीको उत्तर पश्चिम सहर जेनोआमा रहेको पुल भत्किँदा मृत्यु हुनेको संख्या 35 पुग्यो। 16 जना घाइते, 12 को अवस्था गम्भीर।
अब समाचार विस्तारमा। शिक्षा तथा स्वास्थ्य समितिमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु भएको छ। समितिको बुधबार बसेको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल सुरु गरिएको हो। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले विधेयकमा प्रस्तावित राष्ट्रिय चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारप्रति आपत्ति जनाएका छन्।
आयोगलाई नै एउटा नियमन र अनुगमनको प्रमुख दायित्व लिएर राखेको हुनुपर्छ र अन्य सामान्य नियमहरू बनाउने काम आयोगलाई दिएको छ, त्यहाँ मैले छुइरहेको छैन।
यो केवल स्नातक र स्नातकोत्तर स्नातकभन्दा माथिको मात्रै होइन, खास गरी यो हेल्थ प्रोफेसनलहरूको एजुकेसनको जति पनि अरू पक्षहरू छ त्यो पनि आयोगकै क्षेत्राधिकारभित्र पर्नुपर्छ, होइन भने मेडिकल एजुकेसनलाई एकीकृत गर्न बनेको यो विधेयकको यो अर्थपूर्ण हुँदैन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भने राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर ल्याइएको विधेयक भन्दै सरकारको बचाउ गरेका छन्।
मात्रै होइन, आन्दोलनहरू पनि सबै यसका सहयोगी छन् यो आउनमा। तर आजको राष्ट्रिय आवश्यकताको आधारमा सरकारले यो विधेयक ल्याएको छ।
राम्रोसँग यसलाई छलफल गरेर साँच्चीकै शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वभित्र कसरी ल्याउन सकिन्छ, त्यो ल्याउनको निम्ति ऐनले के व्यवस्था गर्न सक्छ भन्ने विषयमा गम्भीरतापूर्वक ध्यान जानुपर्छ।
सांसदहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीको माग अनुसार सरकारले अघि बढाएको विधेयकमा केदारभक्त माथेमा आयोगको भावनालाई पनि समेट्नुपर्नेमा जोड दिएका थिए। बैठकमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विधेयकमा व्यापक छलफल गरेर आवश्यक निर्णय लिन समिति समक्ष आग्रह गर्नुभएको थियो। सरकारले सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्ने भएको छ। बुधबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले रोजगारीको अवसर सृजना हुने गरी 753वटै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभएको हो। रोजगारीको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गराउन रोजगार सम्बन्धी ऐन पनि छिटै संशोधन गर्ने तयारी भएको उहाँको भनाइ छ। मन्त्री विष्टले चालु आर्थिक वर्षभित्र कम्तीमा 1 लाख रोजगारीको अवसर सृजना गर्ने दावी गर्नुभयो।
यसमा प्राथमिकताको हिसाबले कुनै पनि हिसाबले यसमा राजनीतिकरण हुँदैन। यसमा अवसर नपाएका, न्यून आय भएका, गरिबीको मारमा परेका आधारभूत तहका जनताहरूलाई, श्रम शक्तिलाई प्राथमिकता दिने गरी सरकारले मापदण्ड तय गरेको छ।
उहाँले घरेलु कामदारलाई पनि सञ्चय कोषको व्यवस्था हुने गरी पञ्जीकरणको काम सुरु गर्ने घोषणा गर्नुभयो। बैंक मार्फत सबै श्रमिकहरूको पारिश्रमिक भुक्तानी गर्ने व्यवस्थालाई सरकारले कडाइका साथ लागू गर्ने मन्त्री विष्टले स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले रोजगारीको अवसर सृजना गर्नका लागि आवश्यक लगानीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।
रोजगारी सिर्जना गर्नको निम्ति हामी यो क्षेत्रमा लगानी गर्न हामी तयार छौँ भन्ने कुरा विभिन्न तहका छन्, कोही श्रममा गएका छन्, कोही त्यहाँ अलिक बढी आय स्रोतहरू पनि छन्। यो हामीले यो एनआरएन भन्ने संस्थाले पनि धेरै हल्ला बढी गर्छ, ठोस र मूर्त रूपमा रोजगार सिर्जना लगानी कम गरेको हामी पाउँछौँ।
पञ्जीकरण चाहिँ सुरु भयो, तर रोजगारी जो चाहिँ नि सामाजिक सुरक्षा संयन्त्रसँग जोडिनु पर्थ्यो उसको चाहिँ पञ्जीकरणको कुरै आएको छैन। त्यसले गर्दा हाम्रो प्राथमिकता चाहिँ नि त्यो काममा भइरहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूको पञ्जीकरण पनि सँगसँगै लैजानु पर्ने हो कि होइन।
समितिका सदस्यहरूले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन पनि सरकारलाई प्रभावकारी कदम चाल्न आग्रह गरेका थिए।
सांसदहरूले मोरङको एक विद्यालयको पिउने पानीको ट्याङ्कीमा विष मिसाउनेमाथि हदैसम्मको कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद घनश्याम खतेौडाले घटनाको तत्काल सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
यो विष खाने पानी, विद्यार्थीहरूले पिउने पानीको ट्याङ्कीमा विष हाल्ने अपराधीको जति घृणा गरे पनि पुग्दैन सभामुख महोदय। त्यस्ता अपराधीलाई कानुनको करधारामा ल्याएर ती अबोध बालबालिकाहरूको ज्यान लिने दुष्प्रयास जुन गरेको छ त्यसका प्रति खेद पनि व्यक्त गर्न चाहन्छु र यो गरिमामय संसद मार्फत, सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु।
उहाँले घटनाको समयमा लेटाङ नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको एउटा गाडी समेत चल्न नसक्ने अवस्थामा रहेको खबर आउनु दुःखदायी भएको भन्दै प्रहरी कार्यालयलाई साधन स्रोत सम्पन्न बनाउन ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार मोरङ क्षेत्र नम्बर 1 लेटाङ नगरपालिकाको श्री जाते माविका विद्यार्थीलाई पानी पिउने बित्तिकै पेट पोल्ने, बान्ता हुने लक्षण देखिएपछि विद्यालय प्रशासनले जाँच गर्दा पिउने पानीको ट्याङ्कीमा विषको बोतल नै फेला परेको थियो। विषादीयुक्त पानी पिउँदा 26 जना विद्यार्थी बिरामी परेका थिए। सांसद प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 को वडा नम्बर 10, 11 र 29 मा धोबी खोला र बागमती नदीको बाढीले ठूलो क्षति पुर्याएको भन्दै उपयुक्त राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
करोडभन्दा चाहिँ बढी त्यो क्षति भएको, कतै चाहिँ कटेज इन्डस्ट्रिजहरू, मसलाको चाहिँ फ्याक्ट्री राखेको ठाउँमा प्रेसहरू चाहिँ मिसिनै खतम भएको छ र साना साना चाहिँ त्यो विद्युत यो चाहिँ जुन टेक्नोलोजीबाट चाहिँ काम गर्नेहरूको पनि धेरै धनको चाहिँ क्षति भएको छ।
उहाँले बागमती सभ्यता र धोबी खोला करिडोर निर्माण संरचना समयमै पूरा गर्नतर्फ गम्भीर हुन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बाँकेको नेपालगञ्जमा 235 प्रहरी अलपत्र परेका छन्। नेपालगञ्ज विमानस्थलबाट हुम्ला र डोल्पामा निजी विमानले उडान नभर्दा उनीहरू अलपत्र भएका हुन्। 19 दिनदेखि होटलमा बस्दा आफूसँग भएको पैसा सकिएपछि बेखर्ची भएको उनीहरूको गुनासो रहेको छ।
नेपालगञ्ज विमानस्थलबाट हुम्ला र डोल्पामा निजी विमानले उडान नभर्दा उनीहरू साउन 11 गतेबाट अल्पत्र परेका हुन्। सीता समिट र तारा एयरलाइन्सका 6वटा विमानले कार्गो, विदेशी पर्यटक र चार्टर उडान मात्र गर्न थालेपछि प्रहरी अल्पत्र परेका हुन्। 19 दिनदेखि होटलमा बस्दा आफूहरूसँग भएको पैसा सकिएपछि बेखर्ची भएको गुनासो उनीहरूले गरेका छन्।
प्रहरीहरूलाई टिकटै मिल्दैन, बाहिरको पब्लिकहरू बरु उडिराख्नु भएको छ, हामीलाई चाहिँ टिकटै पाउँदैन। होटलमा बस्नुपर्छ डेली, होटलमा पनि 1500 भन्दा कम हुँदैन। बस्न लागेको भइहाल्यो, 10-15 दिनभन्दा बढी नै भयो। यो त अब एयरलाइन्सको खै अब उहाँहरू सरहरूले पनि अब प्रहरी भनेपछि हामीलाई छुट पर्ने, हामीलाई पठाउनु पर्ने, हामीलाई टिकटै दिनुहुन्न। बाहिरको भनेपछि अलि महँगोमा उडान हुँदो रहेछ, हाम्रो भनेपछि अब 7300मा उडान हुन्छ, त्यही भएर हामीलाई क्यान्सल गरेर उहाँहरूलाई नै उडाउनुहुन्छ। हामीलाई असर त गरिहाल्छ नि, अब सुरक्षा दिनुपर्ने, हामीले अब जतिखेर जस्तो अवस्थामा जे पनि पर्न सक्छ, अब हामीले सुरक्षा चाँडै नै जानुपर्ने सुरक्षा मान्छे अब हामीलाई यहीँ अल्पत्रै छ, हाम्रो त यस्तो बिजोग छ, अब के गर्ने।
हाजिर हुनु त 7-8 दिन म के अरे अब प्लेनको टिकट नपाएको कारणले गर्दाखेरि 8-10 दिन भइसक्यो।
कार्गो, विदेशी पर्यटक र चार्टर विमानबाट धेरै रकम आउने भएपछि प्रहरीका लागि उडान नभरेका हुन्। सुरक्षाकर्मीबाट प्रति व्यक्ति टिकटको 7300 रुपैयाँ मात्र पाइन्छ। अन्यबाट 11 भन्दा बढी लिने गरेका छन्। हुम्लामा जहाजबाट जानुपर्ने 200 र डोल्पा जानुपर्ने 35 प्रहरी छन्। सीता एयरलाइन्सले भने मौसमको खराबका कारण उडान भर्न नसकिएको बताएको छ।
मेन कारण त अब यो मनसुनको सिजनमा वेदरको कारणले हो। अब त्यही अनुसारले अब नियमित उडानहरू मौसमको कारणले रद्द पनि हुन्छ, क्यान्सल पनि गर्ने भइरहेछ। के अरे एयरलाइन्सले दिनुपर्ने सुविधाहरू त्यति नियमित हुन नसकेको भएर पनि के अरे यात्रुहरूले दुःख पाइरहेको हुन्छ।
जिल्लाको सुरक्षाका लागि खटिनु पर्ने प्रहरीहरू अल्पत्र हुँदा समेत सम्बन्धित निकायले चासो दिएका छैनन्। टेकेन्द्र बस्याल, बाँके।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल। आयोगको क्षेत्राधिकारप्रति कंग्रेसको आपत्ति। सबै स्थानीय तहमा रोजगार सिर्जना केन्द्र स्थापना गर्ने श्रम मन्त्री विष्टको उद्घोष। एक वर्षभित्र 1 लाख रोजगारीको अवसर सिर्जना गर्ने दावी। मोरङको एक विद्यालयको पिउने पानीमा विष मिसाउनेमाथि कडा कारवाही गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। इलाका प्रहरी कार्यालयलाई साधन स्रोत सम्पन्न बनाउन सचेत। नेपालगञ्जबाट हुम्ला र डोल्पामा निजी विमानले उडान नभर्दा 235 प्रहरी अलपत्र। 19 दिनदेखि होटलमा बस्नुपर्दा बेखर्ची भएको गुनासो। सिक्टा सिंचाई आयोजनामा भएको अनियमितताको विषयमा अख्तियारले अनुसन्धान थाल्यो। निर्माण नसकिँदै नहर भत्किएपछि बस्ती नै जोखिममा परेको स्थानीयको भनाई। सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएको महालेखा परीक्षक शर्माको आरोप। दोषीलाई कारवाही नगरेकोमा असन्तुष्टि। र इटालीको उत्तर पश्चिम सहर जेनोआमा रहेको पुल भत्किँदा मृत्यु हुनेको संख्या 35 पुग्यो। 16 जना घाइते, 12 को अवस्था गम्भीर। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको महाकाली नगरपालिका क्षेत्रका बाढी प्रभावितहरू घर फर्किन थालेका छन्। अन्यत्र आश्रय लिएर बसेका पीडितहरू वर्षा रोकेपछि घर फर्किन थालेका हुन्।
अविरल वर्षापछि आएको बाढी बस्तीमा पसेपछि कञ्चनपुरको महाकाली नगरपालिका क्षेत्रमा स्थानीय अन्यत्रै आश्रय लिएर बसेका थिए। बाढीबाट प्रभावित नगरपालिकाको 3वटा वडाका स्थानीय वर्षा रोकिएपछि घर फर्किन थालेको इलाका प्रहरी कार्यालय दोधारा चाँदनीले जनाएको छ।
जसमध्ये 30वटा घर 184 जना जनसङ्ख्या प्रभावित भएको अवस्था छ। 184 जना मध्ये हिजो बेलुकी 5 बजेतिर हामीले रेस्क्यु गरी महाकाली नगरपालिका वार्ड नम्बर 9 को श्री अम्बिका माविमा लगेर सेल्टर बनाइराखेको अवस्था छ। त्यो 46 जना मध्ये तत्काल सबै घर फर्किरहेको अवस्था छ भने।
महाकाली नगरपालिका 8, 9 र 10 वडाका स्थानीय प्रभावित भएका हुन्। बाढीले घर नै डुबाएको पीडितहरूले गुनासो गरेका छन्।
हजुर, मेरो त घरै फाल्यो, अनि बाढ सब फालिहाल्यो, अनि खेतको पनि अब आधा आधा नोक्सान भयो, अनि बच्चाहरूलाई पनि अब हतार हतारले लग्यौँ त्यहाँ राम्रो ठाउँमा।
घर धानहरू बगायो, गहुँ बगायो, गहुँका ड्रामहरू फुटायो, घरहरू भत्के। हिजो सशस्त्रहरू पनि आउनु भएको थियो, उहाँले पनि उद्धार गर्नुभयो। त्यो त 2-2.5 बिघासम्म धान नोक्सानी गर्यो। लेतो हालिदियो जोगबेडामा त रातो माटो ल्याएर पुरा धानका टुप्पाहरू के देखिँदैन, पुरा माटाले पुरिहाल्यो। अनि मकै पनि सुक्ने पानी तालिया छ, अब धान पनि यस्तो भएको छ यो।
बाढी पीडितलाई स्थानीय सरकारले राहत उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ।
जति लगायत 40 बिघासम्मको जमिन त्यो नोक्सान भएको छ। अब त्यसको लागि हामी पनि जिल्लाकोसँग भनेकै छौँ, के रेडक्रससँग भनेकै छौँ, कि उहाँहरूले पनि डाटा लग्नु भएको छ। हामी पनि लागेका छौँ। अब कहाँ कहाँबाट को संस्थाबाट केही सहयोग पाइन्छ कि हामी नगरपालिकासम्म के गर्नुपर्ने छ सुविधा, त्यो विषयमा पनि हामी उहाँहरूसँग कुरा राखेका छौँ।
बाढीबाट 30 घर परिवारका 143 जना विस्थापित भएका थिए। उनीहरूलाई प्रहरीले उद्धार गरेर अम्बिका उच्च माध्यमिक विद्यालयमा राखेको थियो। पीडितहरू घर फर्किन थाले पनि अझै बाढीको त्रासमा छन्। पुष्कर भट्ट, कञ्चनपुर।
सुर्खेतको इतराम खोलामा 4 वर्षअघि आएको बाढीले बस्ती नै सखाप बनाएको थियो, तर बाढी पीडितहरू अहिलेसम्म पनि पाल र टहरामा जोखिम मोलेर बस्न बाध्य भएका छन्।
सुर्खेतको इत्राम खोलामा 4 वर्ष अघि आएको बाढीबाट पीडित भएकाहरूको अवस्था दयनीय छ। बाढी आएको 4 वर्ष पूरा हुँदा पनि पीडितले राहत पाउन सकेका छैनन्। 18 घर परिवार पाल र टहरामा जोखिम मोलेर बस्न बाध्य छन्। बालबालिका, सुत्केरी महिला, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्त भएकाहरू बढी प्रभावित भएका छन्। सरकारले राहत उपलब्ध गराउने आश्वासन दिए पनि अहिलेसम्म केही नपाएको पीडितहरूले गुनासो गरेका छन्। उनीहरूले आफूहरूको समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्।
नै को कसैले गरेको छैन सर।
कसै सहयोग गरेको छैन?
पहिला नवज्योति संस्थाले पाल दिएर सहयोग गर्नुभयो, माथि पाल उ गर्ने त दिनुभयो, तल बेर्ने दिनु भएन।
आज
त्यही हो
दिनुभयो त्यहाँ तपाईँहरूको खेतबारी केही पनि छैन है?
छैन। आज र भोलि 5 वर्ष ठ्याक्क 29 गतेको हो, आज 28 भोलि 29। आश त गरिराखौँ के अरे, कहीँ बसोबास गर्नुहुन्छ कि भन्ने आश।
तिनवटा चोक हो, त्यही त्यहाँ पूर्णिमा घर थियो।
हजुर हजुर
2071 साल 29 गते अनि बाढी पहिरो आएर घर लुट्यो हेर्नुहोस्।
हजुर, खुट्टा पनि छैन है?
खोटै खाएन।
छ।
सरकारले केही व्यवस्था गरेको प्रदेशले सरकारले बेच्छ तपाईँहरू सहेका छ। अनि अब के तपाईँहरूलाई अनि घर व्यवस्था गरिन्छ भनेर भन्नुहुन्थ्यो। खोइ अब गर्छ गर्ने केही थाहै छैन हेर्नुहोस्।
कर्णाली प्रदेश सरकारले बाढी पीडितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको छ।
पूर्ण क्षति भएका नागरिकहरूलाई पहिलो फेजमा हामीले एड्रेस गर्छौँ। त्यस पछाडि आंशिक क्षति भएका र त्योभन्दा मतलब अन्य हिसाबले क्षति भएकाहरूको पनि हामी चाहिँ अब लगत हामी चाहिँ अहिलेको लगत चाहिँ हामी राख्छौँ, त्यसको अभिलेखीकरण गर्छौँ। त्यो जमिन प्राप्तिको प्रक्रियालाई अझ महत्त्व चाहिँ ज्यादा महत्त्व चाहिँ दिन्छौँ हामी। त्यसो हुँदाखेरि जमिन प्राप्तिको लागि अब एकचोटि फिल्डमा हाम्रो सचिवज्यूको एउटा टोली चाहिँ अब फिल्डमा पुग्छ।
सरकारले बाढी पीडितको समस्या समाधान गर्ने बाचा गरे पनि पीडितहरूको अवस्था दयनीय छ। तत्काल उनीहरूको समस्या समाधान गर्न राज्यले पहल गर्नु आवश्यक छ। विवश कुमार सेजुवाल, सुर्खेत।
अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको नहर परीक्षणको क्रममा भत्किएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। सरकारवालाले आयोजना निर्माणमा अनियमितता भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको नहर पहिलो पटक परीक्षण गर्ने क्रममा 2073 असार 14 गते र दोस्रो पटक यही साउन 7 गते भत्किएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको हो। अख्तियारको टोली छानबिनका लागि बाँकेमा पुगेको हो। अख्तियारको टोलीले सरोकारवाला निकायलाई जानकारी नदिई सुटुक्क अनुसन्धान थालेको छ। नहर भत्किएपछि सिंचाई विभागले पनि छानबिन समिति गठन गरेको छ। तर अहिलेसम्म उक्त टोलीले स्थलगत अध्ययन र अनुसन्धान गर्न बाँकेमा पुगेको छैन। आयोजनाको पश्चिम मूल नहरको ढकेरी स्थित चङ्गाई नाला नजिक भत्किएको थियो। निर्माणकै क्रममा नहर भत्किएपछि चरम लापरवाही भएको र बस्ती नै जोखिममा परेको स्थानीयले गुनासो गरेका छन्।
पानी आउँछ उतादेखि आया पानी बुझिन्छ र उहाँ बाढी आउँछ। अनि पोहोर साल पनि त्यहाँ त्यो बुझेर हाम्रो घरमा पानी पस्यो।
यहाँ यता यता
हामीलाई त अप्ठ्यारो छ नि, हामीलाई त।
नहर भत्किएपछि आयोजना क्षेत्रमा रहेको राप्ती सोनारी गाउँपालिकाले सिक्टा सिँचाइ आयोजनाको गुणस्तर छानबिन गर्न सङ्घीय र प्रदेश सरकारसँग माग गरेको छ। ठेकेदार कालिका कन्स्ट्रक्सन कम्पनीले सिक्टाको पश्चिमतर्फको मूल नहर निर्माण गरेको थियो। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको काम 2063 सालबाट बाँकेमा निर्माणाधीन क्रममा छ। निर्माणको 60% मात्र काम सम्पन्न हुँदा झन्डै 15 अर्ब खर्च भइसकेको छ।
मोरङको रङ्गेली बाबिया बिर्ताका करिब 150 घर परिवार लालपूर्जा भएर पनि घरबाट विहीन भएका छन्। 15 वर्षदेखि बसोबास गर्दै आएका 150 घर परिवार विराटनगरका मारवाडी परिवारको ज्यादतीका कारण घरबार विहीन भएका हुन्।
मारवाडी धाडेवालको नाममा रहेको करिब 150 बिघा जमिन मारवाडी परिवारले 15 वर्ष अगाडि बिक्री गरेको थियो। संयुक्त परिवार रहेकाले 5 दाजुभाइको अंशबण्ड गर्दा विवाद भएपछि सो जग्गामा मुद्दा पर्यो। एकले अर्कासँग जग्गा माग गर्दै मुद्दा परेपछि अदालतले यतिखेर दुवै पक्षलाई अदालतमा उपस्थित गराएको छ। जग्गा बिक्री गर्नेले नै मुद्दा हालेपछि 15 वर्ष अघि जग्गा किनेकाहरू लाल पूर्जा भए पनि घरबार विहीन भएका छन्। उनीहरू हातमा लाल पूर्जा बोकेर उच्च अदालत विराटनगर धाउने गरेका छन्। आफूहरूलाई ठगेको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। मालपोत कार्यालय रङ्गेली र धाडेवाल परिवारको मिलोमतोमा आफूहरूलाई घरबार विहीन बनाइएको उनीहरूको भनाइ छ।
सरकार चाहिँ नि उत्तरदायी छ कि छैन त जनताप्रति? छैन भनेदेखि यो जनताले पाएको धनी पूर्जा उनले अहिले मालपोत तिर्दैछ, उसको मालपोत तिरेको रसिद नभइकन कुनै जग्गा पास हुँदैन। ढाडेवा परिवारहरूलाई चाहिँ नि उनीहरूको नाउँमा जग्गा लगो, उनीहरूलाई थाहा छैन, यी किसानहरूलाई थाहा छैन, उसको नाउँमा लान चाहिँ घरबाटो पनि चाहिएन, मालपोत रसिद पनि चाहिएन, नागरिकता पनि चाहिएन, सिफारिस पनि चाहिएन, धनी पूर्जा पनि चाहिएन भनेपछि यो मालपोत कार्यालयलाई चाहिँ आफ्नो बसमा राखेर आफ्नो एउटा इसारामा चल्ने बनाएर यो नियतिको खराबी हो।
हामीले ढाडे परिवारबाट 60 सालमा लिएका थियौँ। उहाँहरूको मुद्दा छ भन्ने हामीलाई थाहा भएन। अनि हामीले चाहिँ नि उहाँहरूले जग्गा दिनुभयो, हामीले पास गरेर लियौँ, राजीनामा पास गरेर लियौँ। सरकार, नेपाल सरकारले यसरी दिएको। अनि हामी सबै 150 घर परिवार विहीन छौँ। कसैको 10 धुर छ, कसैको 2 कट्ठा छ, कसैको 1 कट्ठा छ, सबै रुवाबास छ, चिल्ला बिल्ला छ, सबै रोडमा निस्केर रुवाबास छ।
प्रदेश सांसद लीलावल्लभ अधिकारीले स्थानीय मारमा परेकाले न्याय दिलाउने प्रतिबद्धता जनाउनु भएको छ।
अब उनीहरूको बिचमा अंश बन्डा हुँदै गयो भने उनीहरूले मिलाउनु पर्यो त्यो। कुन दाजुले कहाँ बेच्यो, कुन भाइले कहाँ बेच्यो, होइन, उनीहरूले नै बेचेका छन्। बेच्दै जाने जग्गा रोका पनि नराख्ने, अनि मान्छेलाई झुकियाएर अलपत्र पार्दै जान त भएन नि त, जनतालाई दुःख दिनु त भएन। किसानहरूले जसले जग्गा जो के अरे किनेका छन् पैसा हालेर, जो पूर्जावाला छन्, घर बनाएर बसेका छन्, तिनीहरूलाई नबुझिकन दाखिल खारिज गर्ने काम भयो। उनीहरू अंशहरूको बिचमा बसेर पनि यो अन्याय गर्नु हुँदैन है भन्ने कुरामा सहमति गरेर जे जग्गा बिक्री भएको छ त्यो बिक्री भएको जग्गा कसको फाँटबाट पट्टा गर्ने हो, बन्डा गर्ने, उनीहरूको बिचमा पारिवारिक मेलमिलाप गरे भए।
पीडित परिवारले आफूहरूमाथि अन्याय भए जस्तोसुकै मूल्य चुकाउन तयार रहेको चेतावनी दिएका छन्। प्रदेश 1 ब्युरो, माउन्टेन टेलिभिजन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल, आयोगको क्षेत्राधिकारप्रति कंग्रेसको आपत्ति। सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्ने श्रम मन्त्री विश्वको घोष, एक वर्षभित्र 1 लाख रोजगारीको अवसर सृजना गर्ने दावी। मोरङको एक विद्यालयको पिउने पानीमा विष मिसाउनेमाथि कडा कारबाही गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। इलाका प्रहरी कार्यालयलाई साधन स्रोत सम्पन्न बनाउन सचेत। नेपालगञ्जबाट हुम्ला र डोल्पामा निजी विमानले उडान नभर्दा 235 प्रहरी अलपत्र, 19 दिनदेखि होटलमा बस्नुपर्दा बेखर्ची भएको गुनासो। शिक्षा सिंचाई आयोजनामा भएको अनियमितताको विषयमा तिहारले अनुसन्धान थाल्यो। निर्माण नसकिँदै नहर भत्किएपछि बस्ती नै जोखिममा परेको स्थानीयको भनाई। सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएको महालेखा परीक्षक शर्माको आरोप, दोषीलाई कारबाही नगरेकोमा असन्तुष्टि।
र इटलीको उत्तर पश्चिम सहर जेनेवामा रहेको पुल भत्किँदा मृत्यु हुनेको संख्या 35 पुग्यो, 16 जना घाइते, 12 को अवस्था गम्भीर। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले शैक्षिक क्यालेन्डर लागू गर्न नसक्दा शैक्षिक वर्ष अस्तव्यस्त भएको छ। तर त्रिवी प्रशासन भने प्राविधिक तथा कानुनी जटिलता देखाएर जिम्मेवारीबाट पन्छिने प्रयास गरिरहेको छ।
कुनै पनि विश्वविद्यालयमा कक्षा कोठा, करिकुलम र क्यालेन्डर व्यवस्थित नहुँदासम्म विश्वविद्यालयको प्रभावकारिता स्थापित हुन सक्दैन। तर देशकै सबैभन्दा पुरानो र सबैभन्दा ठूलो विश्वविद्यालय समेत यी सबै कुरामा अव्यवस्थित बनिरहेको छ। शैक्षिक क्यालेन्डर लागू गर्ने भनेर त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि बहस भइरहेको छ। तर सेमेस्टर प्रणाली सुरु गरेर पनि त्रिभुवन विश्वविद्यालयले आफ्नो क्यालेन्डर भने लागू गर्न सकेको छैन। यसलाई व्यवस्थित गर्ने काम त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको हो, तर उनीहरू समेत हारको मनस्थितिमा देखिएका छन्।
आधुनिक नयाँ टेक्नोलोजी प्रयोग गर्नु त खर्चिलो हुन्छ, आधुनिकताहरू चाहियो, रिसर्च चाहियो, सबै कुरामा खर्चिलो छ। कैयौँ नयाँ विषयहरू आएका छन्, त्यो नयाँ विषय पढाउने नयाँ शिक्षक आउँछन्। हामीसँग पुराना शिक्षकहरूले नयाँ विषय पढाउनुहुन्न। जस्तो कम्प्युटर साइन्समा नेपाल सरकारले हामीलाई दरबन्दी दिएको हुँदैन, पुरानो दरबन्दीमा बस्ने प्राध्यापकहरूले यो विषय पढाउन सक्नुहुन्न, विद्यार्थीसँग अलिकति पैसा लिन सकेन भनेदेखि त्यो विषय पढाउन सकिन्न। नयाँ टेक्नोलोजीको प्रयोग गर्न रिसोर्स चाहिन्छ। अनि विद्यार्थीहरूसँगको हाम्रो कुराकानीमा कैयौँ कुराहरूमा व्यवस्थापकीय अप्ठ्यारोहरू
विश्वविद्यालयमा नयाँ प्रविधिको प्रयोग गर्दा दक्ष कर्मचारीको आवश्यकता पर्ने अनि सरकारले नयाँ कर्मचारी नियुक्ति गर्न समेत नदिने गरेका कारण हात बाँधेर बस्न बाध्य भएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियाको गुनासो छ। त्रिभुवन विश्वविद्यालयसँग शैक्षिक क्यालेन्डर लागू गर्नेदेखि अनलाइन ट्रान्सक्रिप्ट वितरण जस्ता योजनाहरू पनि छन्, तर ती योजना सरकारकै असहयोगका कारण अलपत्र परेको उपकुलपतिको भनाइ छ।
छ। त्यो त्रिभुवन विश्वविद्यालय जो मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिणसम्म फैलिएको एउटै विषय 600वटा क्याम्पसमा पढाइ हुन्छ। हाम्रो 600 क्याम्पसमा पढाउने विषयमा सेमेस्टर लगाउने भन्ने कुरा नि यो असाध्यै ठुलो कुरा हो। त्यो कारणले तपाईँलाई लाग्छ सेमेस्टर त 6 महिनाको हुन्छ, पढाइ भएको दिनदेखि 6 महिना सकिँदा रिजल्ट हातमा दिनुपर्ने, तपाईँ अर्को 2 महिना 3 महिना लगाउनुहुन्छ, तपाईँले सोध्नु पनि स्वाभाविक हो।
त्रिवीमा देखिएका समस्याका समाधान नेतृत्वको हिसाबले प्राध्यापक डाक्टर खनियाले नै गर्नुपर्ने हो। तर 3 वर्षे कार्यकाल चलिरहेका त्रिभुवन विश्वविद्यालयका उपकुलपति खनिया आफू बाँकी अवधि काम गर्ने भन्दा पनि छोड्ने मुडमा रहेको बताइरहनु भएको छ। एउटा जिम्मेवार व्यक्तिले आफ्नो विभागलाई अस्तव्यस्त छोडेर कार्यकाल सकाउने हतारो देखाउनुले त्रिभुवन विश्वविद्यालयको दुरावस्थालाई संकेत गरेको शिक्षाविदहरूको भनाइ छ। उनीहरू समस्याको समाधान गरेर मात्र बिदा लिन उपकुलपति खनियालाई सुझाव दिन्छन्।
शिक्षकहरूसँग बसेर संवाद गर्नुपर्ने विषय वस्तु हो। मलाई लाग्छ विश्वविद्यालयका पदाधिकारीहरूले के जान्नुपर्छ भनेर भन्नुभन्दाखेरि शिक्षकहरूलाई यो जान्दैनन् ऊ जान्दैनन् भन्नु हुँदैन। उहाँहरूको बोलीमा त के हुनुपर्छ भने समयसँग तपाईँहरू कसरी आफू बलियो बन्न सक्नुहुन्छ, यसको निम्ति तपाईँहरू के गरौँ, तपाईँहरूलाई म के गरौँ, तपाईँहरूलाई पढ्नलाई बरु एक महिना छुट्टी दिउँ वा चाहिँ के किसिमको गरौँ भनेर भन्ने हो भने शिक्षकहरूले सक्छन् सक्नुपर्छ, नसक्ने हो भने जागिर छोड्नुपर्छ, अथवा होइन प्रविधि जान्दैनन् भनेर भनेदेखि विद्यार्थीको सहारा लिनुपर्छ। किनभने विद्यार्थी प्रविधि जान्ने छन् भने विद्यार्थीसँग प्रविधिको बारेमा सहारा लिने, आफूले जानिँदैन भनेदेखि विद्यार्थीहरूलाई चाहिँ ल खोज भनेर प्रविधिमा खोज्न लाउने र त्यसपछि गएर आफूले चाहिँ ती खोजेका कुराहरूलाई सङ्ग्रहित गरेर विश्लेषण गर्ने पनि तागत त शिक्षकले राख्नुपर्छ नि, नराख्ने भए जागिर छोड्नुपर्छ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन गरिरहेकाहरू पनि क्यालेन्डर व्यवस्थापन समस्या बनिरहेको बताउँछन्। उपत्यका बाहिर त झन यो समस्या जटिल रूपमा देखिएको छ।
त्रिभुवन विश्वविद्यालय सेवा आयोग पास गरेर मात्रै थाई टिचरहरू लिनुपर्ने हुन्छ। अनि अब नयाँ विषयहरू इन्ट्रोड्युस गर्दाखेरि अवश्य पनि शिक्षकहरू हुँदैन।
र अनि जुन विषयमा अब आफूले अध्ययन अध्यापन गरेको हुन्छ शिक्षकहरूले त्यही विषय वस्तु अध्ययन अध्यापन गराउने हो। त्यो विभागहरूले समन्वय चाहिँ गर्नुपर्छ। विषय मात्रै गर्ने, कोर्सहरू मात्रै परिवर्तन गर्ने, तर उहाँहरूलाई चाहिँ ट्रेन नबनाउने हो भने, सक्षम नबनाउने हो भने त हाम्रो गुणस्तरीयता त बढ्दैन।
देशकै सबैभन्दा ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालय नेपालका विश्वविद्यालयहरूको पनि विश्वविद्यालय हो। यसको व्यवस्थापन पनि हुन सकेन भने विश्वमाझ नेपालको शैक्षिक अवस्थाको नै बेइज्जत हुन सक्छ। यसलाई समाधान गर्न राजनीतिक आस्थाभन्दा विश्वविद्यालयको अवस्थालाई ध्यान दिनु जरुरी छ। क्यामेरामा विपिन अर्याल र नवीन भण्डारीका साथमा कविता कार्की, काठमाडौँ।
अब जनविचार। आजको जनविचारमा हामीले त्रिभुवन विश्वविद्यालयको अध्ययन अध्यापनलाई समय सापेक्ष बनाउन के गर्न पर्ला भनेर विद्यार्थीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
इन्फर्मेसन टेक्नोलोजीको यत्रो युगमा अब चाहिँ पुरानो शैलीबाट या चाहिँ मार्कर या डस्टरबाट चाहिँ पढाउने, त्यो अलिअलि सेमेस्टर सिस्टम ल्यायो, एटेन्डेन्स पनि गरियो होइन, तर यो सिफ्ट अनुसार चाहिँ मर्निङ डे सिफ्ट या इभिनिङ सिफ्ट वर्किङ युरोपियन शैलीमा हामी चाहिँ डेभलप गर्नु पर्यो।
यसलाई विश्वविद्यालयको हिसाबले हेर्दाखेरि इन्टरनेसनल युनिभर्सिटीको जुन रुल रेगुलेसन छ, टाइम टेबल छ, एक्टिभिटीहरू छ होइन, त्यो टेक्निकहरू छ, त्यो सबै चाहिँ अपनाउनु पर्छ, त्यसलाई अप्लाई गर्नुपर्छ। त्यो अप्लाई नगरेसम्म यसलाई चाहिँ माथि उचाल्न सक्दैन।
जुन टिचरहरूले यो पुरानै ट्रेडिसनलबाट गइरहेका छन् त्यसलाई नयाँ तरिकाबाट गर्नलाई जुन पाठयोजना, जुन प्रत्येक टिचरले पाठयोजना बनाएर शिक्षण गर्नुपर्ने हुन्छ र शिक्षण सिकाइ जुन क्रियाकलाप हुन्छन् अथवा सामग्री हुन्छन् तिनीहरूले युज गरेर त्यहाँ अगाडि प्रदर्शन गरेर अथवा विद्यार्थीहरूलाई पढाउँदाखेरि एकदमै बेटर देखिन्छ।
टाइममा चाहिँ ट्रान्सक्रिप्ट पाउन गाह्रो भइरहेको छ। साँच्चिने क्रममा पनि एकदम टाइम लाग्छ। प्राविधिकहरूको समस्या छ, यहाँ कम्प्युटर अपरेटरहरूको कमजोरी छ।
नयाँ शैलीमा ढाल्नलाई अब नयाँ नयाँ प्रविधिहरूको होइन, जस्तो कम्प्युटरद्वारा हरेक थोक होइन, अनि यहाँको जुन ट्रान्सक्रिप्ट लिने काम यहाँ छ त्यो हरेक ठाउँमा चाहिँ पुर्याइदिँदा झन् राम्रो हुन्थ्यो।
पुरानो पाठ्यक्रम, पुरानो शिक्षा प्रणालीलाई अवलम्बन गरेर भएन। हिजो लक्ष्मीप्रसाद देवकोटाको प्रेम कहानी पढेर 300-400 जना विद्यार्थीलाई चाहिँ तपाईँको त्यो हिस्ट्री पढाएर अब काम छैन। अब आधुनिक शिक्षा दिनु पर्यो क्या नयाँ जेनेरेसनलाई।
एउटा सामान्य ट्रान्सक्रिप्ट निकाल्नको लागि हामी जाजरकोटबाट आउनुपर्छ, जाजरकोटबाट आउनलाई एक महिना बस्नुपर्छ। नयाँ शैली गर्नुलाई हामीले आधुनिक युगमा आइसक्दा, कम्प्युटर युगमा आइसक्दा हामी आइपुग्दाखेरि पनि यसको लागि विभिन्न प्राविधिक ज्ञानहरूको शिक्षकहरू ज्ञान त्यस्तो टिचर भएको टिचरहरूको शिक्षकहरू आवश्यक हुनु पर्यो।
आइक्यू सिस्टमबाट राम्रो तरिकाले एउटा सिस्टमेटिक हुनुपर्छ भन्ने लागेको छ, हुनुपर्थ्यो।
हाम्रो देशमा भनेको एउटा चुनौतीपूर्ण छ, किन भन्दाखेरि अहिले एउटा ट्रान्सक्रिप्ट बनाउने कामको लागि पनि सामान्य कामको लागि यहाँ एउटा भिडभाड भएको अवस्था छ।
अहिलेको जमानाको भनेको टेक्नोलोजीको हो होइन, अब आइसिटी भनेको त्यो भइसक्यो। अब यस्ता कलेजहरूमा चाहिँ छन् त्यो आइसिटीको विकास हुनु पर्यो।
परम्परागत सिस्टममै चलिरहेछ कि यसलाई चाहिँ IT base बनाउन सकेकै छैन।
आजको 21औं शताब्दीको युगमा पनि जस्तो डेभलप भइसकेको छ त्यो अनुसारको सबै युनिभर्सिटी विकसित हुन सकेको छैन।
अब पालो आर्थिक समाचारको। महालेखा परीक्षकको कार्यालयले सरकारले आर्थिक अनियमितता गर्नेमाथि कारबाही नगरेकोमा असन्तुष्टि जनाएको छ। महालेखा परीक्षक टंकमणि शर्माले आर्थिक अनियमितता गर्नेमाथि सरकारले खासै कारबाही नगरेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। बुधबार महालेखा परीक्षकको कार्यालयको काम कारबाहीबारे सार्वजनिक लेखा समितिलाई जानकारी गराउँदै उहाँले सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएकाले बेरुजुको समस्या बढ्दै गएको दावी गर्नुभएको छ।
प्रतिबद्धताको अभावले गर्दाखेरि पनि यसो भएको छ र आर्थिक अनुशासन पालनामा उदासीनता, सारा कुराहरू देखिँदा देखिँदै पनि यसलाई निराकरण गर्नुपर्छ, सल्टाउनुपर्छ, सुधार्नुपर्छ भन्नेतर्फ हामी गएनौँ। सिस्टमहरूमा सुधार्ने भन्दा पनि कुनै एउटा स्पेसिफिक विषयहरू निस्किएको भए त्यसमा अलिकति सुधार गर्न खोज्ने अथवा त्यही मात्रलाई चाहिँ प्याचअपको रूपमा गर्ने जस्तो देखियो।
शर्माले लेखा परीक्षणको कामलाई प्रभावकारी बनाउन प्रदेश तहमा पनि सम्पर्क कार्यालय स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। उहाँले महालेखा परीक्षकको कार्यालयको कर्मचारीको परिचालन सम्बन्धी छुट्टै व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभयो।
सम्पर्क कार्यालय आवश्यक पर्छ भनेर हामीले व्यवस्थापन सर्वेक्षण गरियो, नेपाल सरकारमा पेश गरेको भयो। अहिले सम्पर्क कार्यालय स्थापना गर्ने गरी निर्णय भएको छ। तर हामी यो अहिलेको साइकलमा लागेको कारणले गर्दा अहिले तत्कालै त्यो स्थापना गर्ने अवस्थामा छैनौँ।
बैठकमा समितिका सदस्यहरूले लेखा परीक्षणमा देखिएको समस्या समाधानमा विशेष ध्यान दिन महालेखा परीक्षकको कार्यालयको ध्यानाकर्षण गराएका थिए। समितिका सदस्यहरूले बढ्दो आर्थिक अराजकता अन्त्य गर्ने योजना ल्याउन पनि महालेखा परीक्षकको कार्यालयको ध्यानाकर्षण गराएका छन्। अब पालो मनोरञ्जन समाचारको।
छायाङ्कन सुरु हुनु अगावै चलचित्र गोपीबाट कलाकारहरू बाहिर नै भित्रने क्रम रोकिएको छ। केही दिन अगाडि नायिका वर्षा शिवाकोटी यो चलचित्रबाट बाहिरिएकी थिइन्। वर्षा शिवाकोटी बाहिरिएसँगै चलचित्रमा नायिका वर्षा राउत भित्रिएकी थिइन्। अब चलचित्रको शीर्ष भूमिकामा काम गर्न लागेका कलाकार खगेन्द्र लामिछाने पनि चलचित्रबाट बाहिरिएका छन्। यो चलचित्रमा खगेन्द्र बाहिरिँदै गर्दा अर्का कलाकार विपिन कार्की भित्रिएका छन्। भदौ 3 गतेबाट छायाङ्कनमा जान लागेको चलचित्रमा अब विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्तले काम गर्ने भएका छन्। दिपेन्द्र लामाको निर्देशनमा तयार हुन लागेको यो चलचित्रका कार्यकारी निर्माता भने फोटोग्राफर श्रीधर पौडेल हुन्। असोज 5 गते रिलिज हुने चलचित्र इन्टु मिन्टु लन्डनमा को शीर्ष गीत सार्वजनिक गरिएको छ। सार्वजनिक गीतमा चलचित्रका मुख्य पात्र साम्राज्ञी राज्यलक्ष्मी शाह र डेब्यू नायक धीरज मगरलाई फिचर गरिएको छ। सुजिल कर्मचारीको शब्द तथा संगीत रहेको गीतमा सुजिल स्वयंको स्वर रहेको छ। प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले निर्माण गरेको चलचित्रलाई कोरियोग्राफर रेनेसा बान्तवा राईले निर्देशन गरेकी हुन्। आइकोर फिल्म्सको ब्यानरमा बनेको चलचित्र इन्टु मिन्टु लन्डनमा का लेखकमा अभिमन्यु दीक्षित र रेनेसा बान्तवा रहेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स, प्योर OPC। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अविरल वर्षासँगै आएको बाढीले इटालीको उत्तर पश्चिम बन्दरगाह सहर जेनोआमा रहेको एउटा पुल भत्किँदा मृत्यु हुनेको संख्या 35 पुगेको छ। पुल भत्किँदा 16 जना घाइते भएका छन्, जसमध्ये 12 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। पुल भत्किएर 90 मिटरसम्म जमिनमा भाँसिएको स्थानीय अधिकारीहरूले जनाएका छन्। पानी परिरहेका बेला स्थानीय समयअनुसार 11:30 जाँदा पुल भत्किएपछि गुडिरहेका सवारीहरू पुल मुनि रहेको रेलमार्ग र निर्माणाधीन भवनहरूमाथि एकाएक खसेका थिए। घटनास्थलमा करिब 200 अग्नि नियन्त्रक पनि खटाएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। पुलको बाँकी रहेको भाग पनि भत्किन सक्ने भन्दै उद्धारकर्ताले आसपासका घरहरू खाली गराएका छन्।
अब खेल समाचार। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले खेलकुदको माध्यम मार्फत पर्यटक भित्र्याउने योजना अघि सार्नु भएको छ। बुधबार चितवनको सौराहामा आयोजित अखिल नेपाल फुटबल संघको 17औं विशेष साधारण सभामा मुख्यमन्त्री पौडेलले खेलकुदको माध्यमबाट पर्यटक भित्र्याउन सकिने भए पनि केन्द्र सरकारले खेलकुद क्षेत्रको विकासमा चासो नदिएको गुनासो गर्नुभयो। अन्तर्राष्ट्रिय खेलकुद आयोजना गरेर पर्यटकहरूलाई नेपाल भित्र्याउन स्थानीय प्रदेश र केन्द्र सरकारले जोड दिनुपर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री पौडेलले खेलकुद क्षेत्रको विकासका लागि भाषण भन्दा पनि काम गरेर देखाउनु पर्ने बेला आएको बताउनुभयो।
अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। पुनः मुख्य समाचार। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल, आयोगको क्षेत्राधिकारप्रति कंग्रेसको आपत्ति।
सबै स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गर्ने श्रम मन्त्री विष्टको उद्घोष, एक वर्षभित्र 1 लाख रोजगारीको अवसर सृजना गर्ने दावी।
मोरङको एक विद्यालयको पिउने पानीमा विष मिसाउनेमाथि कडा कारवाही गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। इलाका प्रहरी कार्यालयलाई साधन स्रोत सम्पन्न बनाउन सचेत।
नेपालगञ्जबाट हुम्ला र डोल्पामा निजी विमानले उडान नभर्दा 235 प्रहरी अलपत्र, 19 दिनदेखि होटलमा बस्नुपर्दा बेखर्ची भएको गुनासो।
सिक्टा सिंचाई आयोजनामा भएको अनियमितताको विषयमा अख्तियारले अनुसन्धान थाल्यो। निर्माण नसकिँदै नहर भत्किएपछि बस्ती नै जोखिममा परेको स्थानीयको भनाई।
सरकार आर्थिक अनुशासन पालना गराउन उदासीन भएको महालेखा परीक्षक शर्माको आरोप, दोषीलाई कारबाही नगरेकोमा असन्तुष्टि।
र इटालीको उत्तर पश्चिमी सहर जेनोआमा रहेको पुल भत्किँदा मृत्यु हुनेको संख्या 35 पुग्यो। 16 जना घाइते, 12 को अवस्था भने गम्भीर।
अवस्था माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.mountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।